गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी क्लास 6 को म्याथ सब्जेक्टको चाहिँ एक्सर्साइज 5.2 चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ मैले यो कम्पलसरी म्याथको चाहिँ योभन्दा अगाडिका च्याप्टरहरूको एक्सर्साइज पनि सोल्युसन गरेर हालिसकेको छु। यदि तिमीहरूले चाहिँ हेरेका छैनौ भने हाम्रो च्यानलबाट चेकआउट गर्न सक्छौ र यस्तै खालको सोल्युसन हेर्नको लागि हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ सब्सक्राइब गर है। अनि यो भिडियोलाई चाहिँ लाइक गर्न सक्छौ। अनि तिमीहरूले चाहिँ कन्टेन्टहरू भेटाइरहेका छैनौ भने चाहिँ तिमीहरूले चाहिँ युट्युबमा गएर सर्च गर्न सक्छौ। सर्च गरेर चाहिँ ठ्याक्क जुन टपिकमा तिमीहरूलाई भिडियो चाहिएको छ त्यो टपिकमा चाहिँ तिमीहरूले सर्च गर, कुनै कुरा चाहिएको छ भने त्यो सर्च गर। अनि लास्टमा चाहिँ तिमीहरूले के गर्नु पर्यो त भन्दा गुरुकुल नेपाल चाहिँ त्यहाँ थपिदिनु पऱ्यो। त्यो पछाडि चाहिँ हाम्रो कन्टेन्ट तिमीहरूले पाइहाल्छौ अनि हेर्न मिलिहाल्छ। त्यसो चाहिँ गर। यदि तिमीहरूले चाहिँ हाम्रो कन्टेन्टहरू भेटिरहेका छैनौ भने अनि च्यानलमा गएर चाहिँ हेर्न चाहिँ अलिक अप्ठ्यारो परेछ भने तिमीहरूलाई त्यसो गर्न सक्छौ। यो चाहिँ म भन्न चाहन्छु। अब म चाहिँ एक्सर्साइज 5.2 चाहिँ सोल्युसन गरेर गइरहेको छु। अब हामी 1 नम्बरबाट सुरु गरौँ है त।
ए कमा के दिएको छ त, यो 18.31 डिभाइड बाई 10 दिएको छ। अब हाम्रो 10ले चाहिँ 18 183 पोइन्ट हाम्रो कति छ 31 रहेको छ। यहाँनिर मैले यदि मिस्टेक लेखेको रहेछु है। हाम्रो 183.31 चाहिँ रहेको छ क्वेसनमा। यहाँ 183 राख्न सक्छौ तिमीहरूले। अब 10ले चाहिँ हाम्रो 183.31लाई चाहिँ एकैचोटि हामीले अब 18 चोटि गर्न सक्छौँ। तर हामीले चाहिँ के गर्नु पर्छ भन्दा दशमलव भएको अवस्थामा चाहिँ हामीले सबभन्दा पहिला एकले गर्नु पऱ्यो है। अब सबभन्दा पहिला सानो अङ्कले चाहिँ कति अङ्कले चाहिँ सानोबाट जान्छ भनेर चेक गर्नुपर्छ। सबभन्दा पहिला सानो अङ्कले चेक गर्ने के पहिला एकैचोटि हामीले अब 10 18.180 हुन्छ त थाहा छ हामीलाई, तर पनि हामीले सबभन्दा पहिला एकले गरौँ। सबभन्दा पहिला 10 एक 10 भएको छ। एकले गर्दाखेरि कति भएको छ त, एकले गर्दाखेरि 10 भएको छ। अब हामीले के बुझ्नु पर्यो भन्दा अब 10ले वानले वान काट्यो, तिमीहरूलाई थाहा छ होला त है, तिमीहरूलाई आइहाल्छ, भाग गर्न त आइहाल्छ। अनि फेरि 8 तल झऱ्यो, अनि पछाडि 3 चाहिँ तल झऱ्यो, फेरि यो डटमा भएको चाहिँ डट झर्दैन है। अब डटमा भएको किन झर्दैन भनेर पनि थाहा पाउनुपर्छ हामीले। अहिले पछि म यो डट राखिसकेपछि थाहा भयो तिमीहरूलाई भनिदिइहाल्छु। अनि पछाडि अब हाम्रो कति आयो त 83 आएको छ। 8 त हाम्रो 8बाट 0 घट्दाखेरि त 8 हुने हो, अनि 3 चाहिँ तल झरो भयो क्या। अन्त पछाडि अब 10ले चाहिँ 8 चोटि गर्दाखेरि 80 भएको छ। अब 80बाट 83 घटाउँदा चाहिँ सरी 83बाट चाहिँ 80 घटाउँदा चाहिँ कति हुन्छ, 3 हुन्छ। अब त्यो पछाडि चाहिँ मैले यहाँ डट राखेको छु है त। अब डट हामीले तर जब चाहिँ हामीले डटको एउटा अङ्क झार्न पऱ्यो तब चाहिँ हामीले डट राख्नु पऱ्यो। जस्तै यहाँ अब 1.3 सरी यहाँ 1 पोइन्ट हाम्रो कति थियो, 1.83 थियो भने चाहिँ हामीले सबभन्दा पहिला 10ले चाहिँ अब 1लाई गुणन गर्न मिलेन होइन। यहाँ चाहिँ अब जस्तै अब यहाँ चाहिँ हाम्रो 8 थियो, यतापट्टि चाहिँ 2 थियो भनेपछि चाहिँ हामीले 4 चोटि एकचोटि गुणन गऱ्यौँ। गुणन गर्दाखेरि यहाँ 8 4 2 चाहिँ 8 भयो। अनि फेरि हामीले अब डट नराखिकन त यतापट्टिको डट पछाडिको जुन हाम्रो छ नि 83 एकचोटि इमेजिनको लागि है त, त्यस्तो गरेको मैले भनेको। अब त्यसरी चाहिँ झार्न मिल्दैन। अब जब डट राख्यौँ त्यो पछाडि चाहिँ हाम्रो यो तल माथिको अङ्क तल चाहिँ खस्छ भनेको तिमीहरूलाई त्यस्तै लाग्छ खस्छ, त्यो भनेको तल आउँछ है त। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब मैले यहाँ डट राखेको छु, त्यो पछाडि चाहिँ अब के भयो भने त त्यो भनेको यो 3 चाहिँ जुन छ त्यो 3 तल आएको छ है त। अनि पछाडि अब 10 अब 33 भएको छ, 10ले 33ले कति चाहिँ भाग जान्छ भनेर थाहा पाउनुलाई 10 3 30 हुन्छ। 30बाट 33 गर्दाखेरि 3 हुन्छ। अब फेरि यो 1 चाहिँ तल आएको छ, हाम्रो 1 यहाँ तल आएको छ। अब फेरि अब 10 अब फेरि यहाँ कति भयो भने त 10 भएको छ। अब 10 भएको पछाडि त अब हामीले के बुझ्नु पर्यो त भन्दा हामीले यहाँ यो जुन छ हाम्रो 3 1 हाम्रो कति थियो 3 1 थियो नि, हाम्रो यो 3 चाहिँ हामीले सबभन्दा पहिले झारिसकेका छौँ। त्यसरी हामीले लास्टमा पछाडि 1 नै झारेका छौँ हो कि होइन। यो 1 झाऱ्यो, यो सबभन्दा पहिला 3 झरेको थियो, पछाडि 1 झरेको छ यहाँ। अब हामीसित त 1 मात्र थियो, त्यस कारण चाहिँ हामीले 0 चाहिँ थप्नु पऱ्यो। अन्त 10 1 10 गरेर चाहिँ त्यो 0 चाहिँ लास्टमा चाहिँ समाप्ति गरिदिनु पऱ्यो, हामीले चाहिँ तल राख्नु चाहिँ भएन है त। 10 लास्टमा कको एन्सर कति आएको छ भने 18.31 चाहिँ एन्सर आएको छ, त्यसरी बुझ्नु पऱ्यो। त्यस्तै अब ख नम्बरमा हेर 288.012 डिभाइड बाई 12 छ। अब 12ले चाहिँ हामीलाई यसलाई गुणन गर्नु पऱ्यो। सबभन्दा पहिला अब 12ले चाहिँ 2 चोटि चाहिँ 28ले जान पनि सक्छ भनेर 12 2 चाहिँ कति भयो 24 भएको छ। अन्त 28 बाई 24 घटाउँदाखेरि 4 आएको छ। अनि यो 8 चाहिँ तल आएको छ है, तल झरेको छ। अन्त अब फेरि 12ले चाहिँ मैले 4 चोटि गरेको छु, 48 हुन्छ एकैचोटि 48 भएको छ। अब मैले यहाँ 48 48 घटाउँदा 0 भएको छ। अन्त फेरि हाम्रो 8को जुन छ नि यो हाम्रो यो 8 एकचोटि यो गर्दाखेरि यो 48 भएको छ। अन्त यो 8 पनि यहाँ तल झरिसकेको छ। यो यतापट्टि डट जुन हाम्रो दशमलव छ नि त्योभन्दा यतापट्टिको अङ्कहरू त सकिएको छ। अब चाहिँ हामीले डट राखेर चाहिँ तल झार्न पऱ्यो यो डटभन्दा पछाडिपट्टिको अङ्कहरू। अब मैले डट राखेर चाहिँ 0 झारेको छु सबभन्दा पहिला। अब 0 झारिसकेपछि त हामीलाई केही पनि फाइदा हुँदैन, 0 भनेको त 0 भइहाल्यो। अब मैले त्यो पछाडि 1 झारेको छु। अब 1 झारिसकेपछि के भयो त भन्दा 48बाट 48 घटाउँदाखेरि 0 भएको थियो, अन्त पछाडि 1 झार्दाखेरि 1 भएको छ। फेरि 12ले एकचोटि गुणन जान्छ त जाँदैन नि हो, त्यही भएर चाहिँ मैले 12ले फेरि तर त्यो पछाडि 2 झारिदिएको छु। दुईचोटि 2 झारिसकेपछि चाहिँ मैले अब 12लाई 0 0 गरेर चाहिँ 12 काट्ने 12 गरेर चाहिँ 12 12 12 घटाउँदाखेरि एन्सर यसरी निकालेको छु है त।
ग नम्बर त्यसै क्वेसन दिएको छ, 121.77 डिभाइड बाई 11 दिएको छ। 121लाई सधैँ मैले 11 1 चाहिँ 11 गर्ने, 11 1 चाहिँ 11 गर्दाखेरि 12 बाई 11 गर्दाखेरि 1 हुन्छ। अब फेरि यो 1 तलपट्टि आउँछ, अनि फेरि 11 1 चाहिँ 11 भएको छ, अनि 0 भएको छ। अनि पछाडि मैले अब के गरेँ, 11 डट राखेँ। डट राखेर के हुन्छ त भन्दा यो तल जुन छ हाम्रो 7 तल झर्छ। अनि फेरि मैले अब के गर्ने, 0ले भाग गरिदिएँ। 0ले भाग गर्दाखेरि हाम्रो 7को 7 नै हुन्छ, फेरि यो 7 तल झरेको छ। अन्त पछाडि चाहिँ हामीले अब 11 7 जा 77 बनाएर चाहिँ घटाएर 0 निकालिदिएको छौँ। त्यसरी बुझ्नु पऱ्यो। अब घर नम्बरमा हेर्न सक्छौँ, त्यस्तै क्वेसन दिएको छ। 1 5 30लाई 100ले गर्दाखेरि हामीले सधैँ 105 चाहिँ 500 पुऱ्याएका छौँ। 500 पुऱ्याउँदाखेरि 30 मात्रै बाँकी रह्यो। अब 100ले त 30लाई भाग गरेर मिलेन, त्यस कारण चाहिँ हाम्रो डट यहाँ राखिदिइहाल्नु पऱ्यो। अन्त पछाडि मात्रै नै हाम्रो जुन छ यो 1 तल झर्छ, अनि 100 301 हुन्छ। त्यस कारण चाहिँ मैले 100 3 जा 300 गरिदिएको छु। अनि 1 चाहिँ यहाँ तल झऱ्यो। अनि 1 फेरि अब हामीसित के छ, 1 चाहिँ यहाँ तल आयो 100। अब फेरि हामीले के बुझ्नु पर्यो भन्दा यो 1 फेरि 100ले चाहिँ 1लाई भाग जान्छ त कहिले जाँदैन नि हो। त्यस कारण चाहिँ मैले 0 चाहिँ यहाँ गरिदिएर यहाँ तलपट्टि दुईवटा 0 थपिदिएको छु। अन्त पछाडि 100 1 चाहिँ 100 गरेर चाहिँ लास्टमा 0 निकाल्नु पऱ्यो। हामीले जसरी नै 0 चाहिँ निकाल्नै पर्छ यहाँ तल चाहिँ, त्यसरी बुझ्नु पऱ्यो हामीले है। अब घ नम्बर भयो, ङ नम्बरमा हेर, ङ नम्बरमा मलाई 966.45ले चाहिँ 15ले भाग गर्नुहोस् भनेर दिएको छ। 15 छक्का 90 हुन्छ, 96 र 90 गर्दा 6 हुन्छ, तल माथिको 6 तल आएको छ। पछाडि फेरि 15 चौको 60 हुन्छ, 60बाट 66 गर्दाखेरि हाम्रो कति हुन्छ भन त 6 हुन्छ। अब 6 फेरि अब हामीसित 15ले 6लाई त अहिले भाग जाँदैन, त्यस कारण चाहिँ हामीले के गर्नु पर्यो भन्दा डट राखेर यो डट भन्दा तलपट्टिको तल झार्नु पऱ्यो भनेको 4 झरेको छ। अनि पछाडि फेरि 15 चौको 60 गरेर 4 आएको छ। अनि फेरि 4 जुन डट भन्दा पछाडिको एउटा 4 झरिसकेको छ, तर अर्को 5 बाँकी छ, 5 नै तल झरेको छ। 15 त्यहाँ 45 गरेर 0 एन्सर आएको छ। त्यस्तै अर्को क्वेसन त्यस्तै छ, 557.825 दिएको छ, त्यसलाई 24 भाग गर्दा कति एन्सर आएको छ हेर त 22.313 आएको छ है त। अब दुई नम्बरमा हेर्न सक्छौ तिमीहरूले, तलका समस्या समाधान गर्नुहोस् भनेर सोधेको छ। अब यहाँ चाहिँ हामीलाई अब भाषाको प्रश्न सोधेको छ है। अब ल्याङ्ग्वेज टाइप क्वेसन सोधेको छ, यो पनि इजी हुन्छ, यो राम्रोसित बुझ्नु चाहिँ पर्यो तिमीहरूले। अब हेर त यहाँ क नम्बरमा के दिएको छ त भन्दा 10 मिनटमा 7.5 किलोमिटर मोटरसाइकल यात्रा गर्ने मानिसले 1 मिनटमा कति यात्रा गर्ला पत्ता लगाउनुहोस् भनेर सोधेको छ। उसले चाहिँ 10 मिनटमा चाहिँ यदि 7.5 किलोमिटर यात्रा गर्छ अरे भनेपछि अब 1 मिनटमा यात्रा गर्न कति गर्न सक्छ भनेर सोधेको छ। तिमीहरूले चाहिँ अब 50 रुपियाँमा चाहिँ 200वटा स्याउ पाउँछौ भने 1 रुपियाँमा चाहिँ कतिवटा स्याउ पाउँछौ भनेर सोधेको मात्रै हो उसले। भनेपछि हामीले 200 डिभाइड बाई 50 गर्ने हो। 50वटा स्याउ हामीले 200मा पाउँछौँ भनेपछि त अब एउटा स्याउ कतिमा पाउँछौँ भनेर थाहा पाउनलाई त हामीले 200 डिभाइड बाई 50 गरेपछि थाहा भइहाल्छ। त्यसरी थाहा पाउनु पऱ्यो है त हामीले। अब 7.5 किलोमिटर डिभाइड बाई चाहिँ हामीले के गर्नु पऱ्यो, 10 मिनट गरिदिनु पऱ्यो, त्यो भनेको 1 मिनटको आइहाल्छ है त। त्यसरी बुझ्नु पऱ्यो। तिमीहरूसित चाहिँ तिमीहरूलाई चाहिँ अब 50वटा चक्लेट किन्नु छ, तिमीहरूसित जम्मा जम्मा पैसा चाहिँ अहिले कति छ त भन्दा 10 रुपियाँ छ। 10 रुपियाँको तिमीहरूले चाहिँ 50वटा चक्लेट पाउँछौ भने एउटा चक्लेट चाहिँ तिमीहरूले कति रुपियाँको पायौ भनेर थाहा पाउनलाई त हामीले 50 डिभाइड बाई 10 गर्ने हो। 10 गर्दाखेरि कति हुन्छ त भन्दा 5 रुपियाँको चाहिँ एउटा चक्लेट रहेछ भनेर थाहा पाउनु पऱ्यो है त। अब हेर, एउटा वर्गाकार खेतको परिमिति यति छ, यति मिटर छ भने त्यस खेतको लम्बाइ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीले परिमिति दिइसकेपछि अब एउटा वर्गाकार खेतको फेरि हामीले यहाँ आयतकार खेतको भने भए छुट्टै हुन्छ, वर्गाकार खेत भनेको छुट्टै हुन्छ, अब वर्गाकार फेरि घनाकार खेत भनेको छुट्टै हुन्छ है त। अब वर्गाकार भनेपछि चाहिँ हामीले परिमिति निकाल्ने सूत्र के बुझ्नु पर्यो त भन्दा 4L हुन्छ है त। परिमिति निकाल्ने सूत्र 4L हुन्छ। अनि त्यसको त्यो लम्बाइ पत्ता लगाउनुहोस् भनेर सोधेको छ भनेपछि अब परिमिति थाहा छ हामीलाई, कति निकाल्ने सूत्र थाहा छ, अनि परिमितिको भ्यालु पनि थाहा छ हामीलाई। भनेपछि त परिमितिको सूत्र राख्न पऱ्यो, अन्त पछाडि इक्वल टु 48.64 निकाल्न पऱ्यो। अन्त पछाडि 4Lबाट हामीले के गर्नु पऱ्यो त भन्दा यो जुन 4L छ नि हाम्रो, 4Lबाट के गर्नु पऱ्यो त भन्दा यो जुन L छ नि हाम्रो 4 चाहिँ उता भाग गर्न जानु पऱ्यो भनेपछि त 4 इन्टु L हो। 4 त अब हाम्रो गुणनमा भइसकेपछि के हुन्छ भन्दा त उतापट्टि इक्वल भन्दा उता जाँदाखेरि 4 चाहिँ डिभाइड हुन्छ। त्यस कारण चाहिँ L equal to यो P by 4 भएको छ है त। त्यसरी बुझ्नु पऱ्यो। अनि P को भ्यालु कति छ हेर त 48.64 छ, डिभाइड बाई 4 भएदाखेरि कति आएको छ 12.16 cm आएको छ। यसरी बुझ्नु पऱ्यो। अब ग नम्बरमा आएर एउटा आयतकार खेतको क्षेत्रफल भनेको हामीलाई अब आयतकार दिएपछि चाहिँ हामीलाई आयतको क्षेत्रफल दियो भनेर बुझिहाल्नुपर्छ तिमीहरूले। अन्त फेरि त्यसको लम्बाइ 16 मिटर भए चौडाइ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीलाई एल चाहिँ दिएको छ अनि बी चाहिँ ब्रेथ चाहिँ सोधेको छ। भनेपछि अब हामीले यहाँ हामीलाई आयतकार सोधो, आयतकार दिएको छ भनेपछि आयतको क्षेत्रफल निकाल्ने सूत्र के हो भनेर थाहा पाउनु पर्यो। क्षेत्रफल दिइसकेपछि चाहिँ हामीले क्षेत्रफलको सूत्र राख्नुपर्छ। अब आयतको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भन्दा त 2 whole L plus B, sorry L into B हुन्छ है त। क्षेत्रफल निकाल्ने सूत्र एल इन्टु बी हुन्छ, तर परिमिति निकाल्ने सूत्र के हुन्छ तिमीहरू कमेन्ट गरेर भन है त आयतकार क्षेत्रको चाहिँ। अन्त फेरि मैले यहाँ लम्बाइ चाहिँ हाम्रो 16 मिटर दिएको छ भनेपछि अब चौडाइ सोधेको छ भनेपछि त हामीले क्षेत्रफल निकाल्ने सूत्र एल इन्टु बी थाहा छ हामीलाई। अन्त फेरि हामीसित क्षेत्रफल पनि छ भनेपछि हामीले अब लम्बाइ भनेको एल दिएकै छ, तर बी निकाल्न त हामीलाई सकिहाल्छौँ, किनभने एल इन्टु बी भइसकेपछि त अब बी मात्र राख्नको लागि हामीले के गर्नु पर्यो त भन्दा बी मात्र राख्नको लागि त हामीले एरियामा चाहिँ डिभाइड बाई एल हुन्छ, किनभने एल इन्टु बी भनेको नि यता क्रस गुणा गरिदिनु पऱ्यो कि ए चाहिँ यता गुणन हुँदाखेरि 1 हुन्छ, यो बी एलबीको डिभाइड बाई चाहिँ 1 हुन्छ। अब एल यता गुणन हुँदाखेरि चाहिँ एल चाहिँ यता भाग हुन आयो, त्यसरी बुझ्नु पऱ्यो हामीले। यो चाहिँ आएको छ। अनि ए डिभाइड बाई चाहिँ कति भयो भने त एल भएको छ, अन्त गर्दाखेरि 15.5 हो सिएम आएको छ। अनि घ नम्बरमा कस्तो दिएको छ हेर त क्वेसन, 2.85 केजी तौल भएको काउलीको मूल्य रु यति भयो, 1 केजी छ काउलीको मूल्य कति पर्ला पत्ता लगाउन सकेको छ। तिमीहरूलाई चाहिँ अब मैले अनुसार भनेको जस्तै तिमीहरूलाई चाहिँ अब 5वटा चक्लेट किन्नु छ, 5वटा चक्लेटको मूल्य चाहिँ हामीसित त्यसले चाहिँ पसलमा गएर तिमीहरूले 5वटा चक्लेट दिनु न भनेर माग्यौ, 5वटा चक्लेटको मूल्य उसले पसलले चाहिँ जम्मा 25 रुपियाँ भनेको छ भनेपछि अब एउटा चक्लेटको मूल्य कति छ भनेर सोध्यो भने पसलले तिमीहरूले भन्न सक्नु पऱ्यो। त्यो भनेको कसरी गर्नु पऱ्यो भन्दा 25वटा तिमीहरूले जब जति किनेका छौ पैसा त्यो डिभाइड बाई चाहिँ हामीसित हामीले चक्लेट कतिवटा किनेका छौँ त्यो डिभाइड त्यो गर्दैपछि थाहा हुन्छ। हामीले अब 5वटा चक्लेट 25 रुपियाँमा किनेका छौँ भनेपछि त 25 डिभाइड बाई 5 गरिदियो भने त एउटा चक्लेटको थाहा भइहाल्छ। त्यस्तै गर्ने है त, सबै कुरा त्यस्तै हुन्छ, एकदम इजी हुन्छ। अनि राम्रोसित चाहिँ तिमीहरूले बुझ्न चाहिँ पऱ्यो अलि है। 2.5 केजी, 2.85 केजी काउलीको मूल्य यति पर्छ भनेपछि त अब 1 केजीको मूल्य त हामीसित जम्मा केजी कति छ डिभाइड बाई चाहिँ सरी जम्मा मूल्य कति छ त्यसको डिभाइड बाई चाहिँ केजी गरिदिएपछि थाहा भइहाल्छ। त्यस कारण चाहिँ 1 केजी काउलीको मूल्य कति भयो भन्दा 171 डिभाइड बाई चाहिँ 2.85 इक्वल टु रु कति आएको छ त 60 आएको छ। यो चाहिँ हाम्रो लास्ट क्वेसन रहेको रहेछ है, दुई नम्बरसम्म मात्र रहेछ यो चाहिँ। यसरी चाहिँ मैले यो 2 नम्बर 1 नम्बर चाहिँ दुईटै सोल्युसन गरेर चाहिँ एक्सर्साइज 5.2 सोल्युसन गरेर सकाएको छु। अर्को भिडियोमा म 5.3 सोल्युसन गर्नेछु। तिमीहरूलाई मैले अगाडि भनिदिएको छु, कन्टेन्टहरू तिमीहरूले चाहिँ भेटाइरहेको छैन भने युट्युबमा गएर कुन टपिकमा भिडियो चाहिने हो त्यो सर्च गर, अनि लास्टमा गुरुकुल नेपाल सर्च गरिदियो भने चाहिँ ठ्याक्क तिमीहरूले चाहिँ तिमीहरूको अगाडि भिडियो आइहाल्छ, अनि क्लिक गरेर हेर्न सक्छौ। अनि हामीले अरू योभन्दा अगाडिको च्याप्टर सोल्युसन गरेको छु मैले अगाडि भनिहालेँ, त्यो पनि हेर्न सक्छौ। तिमीहरूले कन्फ्युज छौ भने कमेन्ट गरेर भन्न सक्छौ, म कन्फ्युज चाहिँ आजलाई चाहिँ यति नै भयो। म अर्को भिडियोमा चाहिँ अभ्यास 5.3 चाहिँ सोल्युसन गर्नेछु। भिडियो लास्टसम्म हेर्न सबैजनालाई चाहिँ धन्यवाद।